सबै अब होटल म्यानेजमेन्ट पढ्नेले ठाउँ ठाउँमा खोल्नुहोस् न, नयाँ चिज आउनुपर्छ। अब नयाँ चिज खोजेको होइन जनताले। लौरोमा भोट दिएको त नयाँ विचार, नयाँ चिज, नयाँ अनुहार, नयाँ नेतृत्व खोजे हो नि। त्यसले गर्दा तपाईँहरूले पनि अब त्यो कुरामा अगाडि बढ्नुहोस्, त्यो सुरु गर्नुपर्छ। सुरु गर्दा नहुने कुरा हुँदैन। धेरै खुसी लागेको छ कि अब यो जुन बिपी हस्पिटल छ, अब लौरोबाट जितेर आउनु भयो भन्ने चाहिँ करिब करिब हेरौँ, मलाई यकिन छैन, तर जे होस् हर्क साम्पाङको नीति विचार सुन्दाखेरि त्यो बिपी स्कुलमा अब त्यहाँ लिम्बूको छोरा पनि त्यहाँ अब डक्टर कोटा पाउँछ है। यहाँ अब आदिवासीहरू तामाङको छोराले पनि पाउँछ, गुरुङको छोरीले पनि पाउँछ, त्यहाँ कोटा हुन्छ, त्यो कोटा अनुसारको पढ्नु पाउँछ भन्ने चाहिँ मैले विश्वास गरेको छु। हाम्रै ठाउँमा हस्पिटलहरू बनिन्छ, त्यहाँ छैन हामीले पढ्नु पाउनु। अहिले यो जुन यो विराटनगरलाई राजधानी बनाउने एउटा संरचनाहरू, संयन्त्रहरू निर्माण भएको छ, त्यो सबै पहाड सुकाउने हो। पहाड भनेको पहाडमा के के सुक्छ? शिक्षा सुक्छ, रोजगार सुक्छ, आर्थिक सुक्छ, स्वास्थ्य सुक्छ। अब पहाडमा मैले अघि जोड्नु खोजेको छु, पहाडमा हाम्रा डाक्टर विद्यार्थी भाइ बहिनीहरू पहाडमा गएर डाक्टर एकदम हिम्मतको साथ बस्नुहोस्। प्रदेश सरकारले 200% चाहिँ तलब बढाइदिएको छ डाक्टरलाई आज। त्यो डाक्टरहरू त्यहाँ चाहिँ किन बस्नु भन्दा अहिले डाक्टरले करोडौँ खर्च गरेर पढाए हुन्छन्, पैसा छैन, अनि उता जाने त्यता जाने कुद्छ नि त यो यस्तो सहरतिर। त्यसलाई पहाडमा चाहिँ अलिकति रोक्नको लागि 200% चाहिँ तलब बढाएर डाक्टरहरूलाई रोक्ने भन्ने कुरा छ। र विभिन्न अहिले पालिकाले पनि चाहँदाखेरि पालिकाहरूले पनि डाक्टर इन्जिनियर पढाउने भन्ने छ होइन। त्यसको लागि धेरै विद्यार्थी भाइ बहिनीहरूले पनि त्यस्तो कुराहरूमा अलिकति ध्यान दिनुहोस्। बाहिर जाने बाहिर जाने कुरालाई अलिकति निकाली पनि दिनुहोस्। यहीँ देशको डाक्टर हुनुहोस्, यहीँ सेवा गर्नुहोस्, राष्ट्रको सेवा गर्नुहोस् होइन। अब सबै अब होटल म्यानेजमेन्ट पढ्नेले ठाउँ ठाउँमा खोल्नुहोस् न, नयाँ चिज आउनुपर्छ। अब नयाँ चिज खोजेको होइन जनताले। लौरोमा भोट दिएको त नयाँ विचार, नयाँ चिज, नयाँ अनुहार, नयाँ नेतृत्व खोजे हो नि। त्यसले गर्दा तपाईँहरूले पनि अब त्यो कुरामा अगाडि बढ्नुहोस्, त्यो सुरु गर्नुपर्छ। सुरु गर्दा नहुने कुरा हुँदैन। त्यसले गर्दा पहाडको लागि पनि धेरै अब यो हस्पिटलहरू होइन, यो बाटोघाटोहरू पुग्दैछ, हस्पिटलहरू, स्कुलहरू, कलेजहरू अलिकति सुविधा सम्पन्न रूपमा भयो भने धेरै हाम्रा विद्यार्थीहरू बस्छन् र पहाडबाट झर्ने कुराहरू पनि रोकिन्छ। तर अहिलेको यो जुन 6वटा प्रदेशलाई चाहिँ 7वटा प्रदेशमा 6वटा राजधानी चाहिँ तराईमा बनाएको छ, एउटा राजधानी पोखरामा छ, त्यो चाहिँ एकदम गम्भीर त्रुटि हो। यसलाई फेरि पनि सुधार्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।